nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले भिन्न भिन्न विषयलाई प्रमुख समाचार बनाएका छन्। देशको स्थिति ठिक बनाउनुहोस्, म ठिक भइहाल्छु समाचारमा गोरखापत्र लेख्छ, काङ्ग्रेसलाई जगाउने अभियानमा लाग्दा लाग्दै थलिएर अस्पताल भर्ना हुनुभएका पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई स्वास्थ्य लाभको कामना गर्न अस्पताल पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कोइराला बीच भेटवार्ता भएको छ। आइसियुको शैय्यामा बसिरहनुभएका कोइरालालाई प्रधानमन्त्री प्रचण्डले शीघ्र स्वास्थ्य लाभको कामना गर्दा जवाफमा कोइरालाले भन्नुभयो, देशलाई राम्रो बनाउनुहोस्, म स्वत ठिक भइहाल्छु। माओवादी पक्षधर नियुक्ति प्रयास शीर्षकमा कान्तिपुर लेख्छ, सर्वोच्च र पुनरावेदन अदालतमा खाली 3 दर्जन भन्दा बढी न्यायाधीश पदमा माओवादी समर्थकलाई नियुक्तिको पहल भइरहेको छ। न्याय परिषद सदस्य एवं माओवादीका तर्फबाट कानुन मन्त्री देव गुरुङले नियुक्ति प्रयास गर्दा त्यसको विरोध भएको परिषद स्रोतले बताएको छ। पूर्वका अस्पतालमा अक्सिजन अभाव शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, पूर्वाञ्चलमा रहेका 35 भन्दा बढी अस्पताल तथा नर्सिङ होममा अक्सिजन अभाव हुँदा बिरामीको बिचल्नी भएको छ। अस्पतालमा अक्सिजनको अभाव भएपछि गम्भीर अवस्थाका बिरामीका आफन्तहरू चिन्तित भएका छन्। माओवादीमा अब संगठन ब्युरो शक्तिशाली शीर्षकमा सोही पत्रिका लेख्छ, सरकारको नेतृत्व गरिरहेको माओवादी पार्टीको सांगठनिक एकाइ अन्तर्राज्य समन्वय समिति विघटन गर्ने भएको छ। पार्टीभित्र प्रादेशिक ढाँचाको सांगठनिक संरचनाको समन्वय गर्न गठित उक्त समिति प्रभावकारी नभएको भन्दै माओवादीले नयाँ सांगठनिक संरचनामा संगठन ब्युरोलाई शक्तिशाली बनाउन लागेको हो। सत्ताबाट हट्न एमालेको दबाव, सरकार सञ्चालन संयन्त्रमा नेपाल नबस्ने शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, नेकपा एमालेका युवा केन्द्रीय सदस्य, भातृ संगठन तथा जिल्ला नेतृत्वहरूले माओवादीसँगको सत्ता साझेदारी छाडी माओवादी तानाशाही विरुद्ध सङ्घर्षमा जानुपर्ने दबाव दिएका छन्। पार्टीभित्रै सरकार छाड्ने दबाव आएकै बेला एमालेका पूर्व महासचिव माधव कुमार नेपालले सरकार सञ्चालनका लागि गठित उच्च स्तरीय संयन्त्रमा नबस्ने घोषणा गर्नुभएको छ। हामीलाई न्याय खोइ विषयमा नयाँ पत्रिका लेख्छ, सोमबार मात्रै सम्प्रेषण गरेको विवरणले समाजमा महिलामाथि हुने हिंसा नघटेको बरु अरू बढ्दै गएको संकेत गरेको छ। हवस् त, आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.